नमस्कार, म चेतना निरौला, क्षेत्र नम्बर 5 दमक नगरीको वार्ड नम्बर 8 को एउटा स्थानीयवासी। अहिले देशैभरि चुनाव त लागिरहेछ, त्यसमा पनि क्षेत्र नम्बर 5 को चाहिँ अत्यन्तै विश्वभरि नै चर्चित चुनाव लागेको छ। त्यसमा पनि घन्टी घन्टी भन्ने त्यो माहौल मात्रै हो, हल्ला खल्ला मात्रै हो। कुनै पनि घन्टी अगाडि आएर पनि यहाँ विकासका कामहरू गरेको छैन र स्थानीय ठाउँदेखि लिएर देशैभरि एउटा विकास गर्ने राष्ट्रवादी नेता, पहिलेको प्रधानमन्त्री, देशको एउटा लिडरसिप नेता, जुन अरू देशले पनि हस्तक्षेप गर्दाखेरि एउटा हाम्रो देशलाई बचाउनुपर्छ, यो ठाउँमा हाम्रो देशलाई देश भन्न पाउनुपर्छ भनेर जस्तोसुकै ठाउँमा पनि उभिएर यस्तो लिडर भएर बोल्न सक्ने क्षमतावान अग्रज व्यक्तित्व हाम्रो आदरणीय केपी शर्मा ओलीजी हुनुहुन्छ। उहाँले जित्नै पर्छ, देश र जनता देश जोगाउनको लागि पनि उहाँले जित्नुपर्छ भन्छौँ। घन्टी घन्टी भन्ने यो हल्ला र बाहिरबाट आएका विदेशी बाहिरबाट आएका गाडीमा ल्याएका हल्ला खल्ला गर्ने र भोट नदिनेहरूको कुराले मात्रै हामीले घन्टी घन्टी भनेर सुनेका हौँ। तर त्यो कुनै पनि हावाका भरमा पछाडि लागेर देश बर्बाद गर्नतिर नलागौँ। सबैले राष्ट्रवादी नेता केपी शर्मा ओलीलाई अत्याधिक बहुमतले जिताउँ र देश र राष्ट्रको संरक्षण गरौँ भन्न चाहन्छु। त्यो भिड मात्रै हो, त्यो अत्यन्त धेरै भिड मात्रै हो। त्यो मेचीदेखि महाकालीसम्मका केही व्यक्तिहरू गाडीमा आएर फिरेको पनि हामीले देख्यौँ, प्रत्यक्षदर्शी हौँ हामी। केही व्यक्तिहरूलाई 10-20वटा गाडीमा ल्याएर झारेर माहौल बनाउनको लागि ल्याएको भिड हो। उहाँहरूले र आन्दोलन पनि गर्न खोज्नुभयो, केही अराजक शब्दहरू पनि बोल्नुभयो। शान्तिपूर्ण रूपमा हाम्रो नोमिनेसन भइरहेको बेला त्यसैले गर्दा हाम्रो यो भिडभाड देखाएर त्यो त्यतिखेर मान्छे तर्साउने मेलो मात्रै हो। कुनै पनि त्यो भिडभाडले चुनाव दिने भिडभाड होइन। हामी ठोक्का गरेर बोल्न सक्छौँ, त्यो चुनाव दिने भिडभाड होइन। र अत्याधिक बहुमतले केपी शर्मा ओली आदरणीय व्यक्तित्व जुन देशको लिडरसिप नेताले जित्नुपर्छ। देश र अहिले बिग्रिएका, ढालेका, डढाएका ती भ्रष्ट पारिएका संरचनाहरूलाई उठाउन, देशको शिर ठाडो पारेर राख्नका लागि केपी शर्मा ओलीको जित हुनुपर्छ भन्ने कामना गर्छ। युवाको माहौलले मात्रै हुँदैन, एउटा क्षमता हुनु पर्यो। युवा भनेर घरमा छोराछोरी छ, म 20, 50, 60 वर्षको भएँ छोरा, त जिम्मेवारी लि भनेर जिम्मेवारी कुनै ठाउँमा सुम्पिँदा सुम्पिँदै पनि मेरो छोरा अब्बल छ कि छैन, मेरो छोरा सही ट्र्याकमा हिँडेको छ कि छैन, यसले मेरो घर परिवारलाई सही बाटोमा लान्छ लाँदैन भन्ने कुरा चाहिँ बुवा बुढो हुँदा हुँदै पनि जिम्मेवारी दिने कुरामा सोचेर मात्रै दिनुपर्छ र सक्षम हुनुपर्छ, अनि मात्रै देश जिम्मा लाउनुपर्छ, घर जिम्मा लाउनुपर्छ। त्यस्तै नै हो, कुनै पनि युवा भन्दैमा क्षमता र परिकल्पना गर्न सक्ने एउटा लिडरसिप भएपछि मात्रै दिने हो। अहिलेको खाँचो केपी शर्मा ओलीकै नै हो। म पनि यहाँको स्थानीय जनता हुँ, त्यसैले गर्दा अहिलेको खाँचो केपी शर्मा ओलीकै छ देश जोगाउनको लागि। त्यो पहिलेको भिडभाड र युवालाई भन्दैमा देश सुम्पिन सकिँदैन। धन्यवाद।